हामी नेपाल भ्लग्स, म सुनिल श्रेष्ठ, नेपालको झन्डा बाटोमा हामी पुग्न लागेको छ। नाम पनि सेम सेम ठ्याक्क म्याच गर्ने छ, नेपाल भ्लग्स र नेपालको flags. Hey everyone, welcome to another one. So hope सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी कुन्चेबगल जाँदैछौँ गाइज। भ्लगमा पसिना पसिना भएर हजुरहरूलाई मनोरञ्जन दिँदैछु। स्टे ट्युन गाइज। अनि एउटा महत्त्वपूर्ण कुरा, प्लिज लाइक सेयर सब्सक्राइब है guys. Once again please support. माकुरी टाढो रहेछ नि यार, हाइकिङ जाने भनेर आइयो, माकुरी गाह्रै होला जस्तो छ हौ। सो फाइनली गाइज, अब हामी चाहिँ यो काल्लै काल्ला चढ्दै यहाँसम्म आइपुग्यौँ है। अब हामी अघि बढ्ने क्रममै छौँ होइन। अब एक घन्टाको हिँडाइपछि अब अझै 15 देखि 20 मिनटको बाटो छ होइन गाइज। जाउँ अगाडि, तपाईँ हामी सँगसँगै जाउँ। बढाइ बढाइ छु, लास्ट गाह्रो भइरहेछ एकदम। धेरै पछि चाहिँ हाइकिङ गरेको होइन, त्यस कारणले गर्दा एकदमै गाह्रो भइरहेछ होइन। यो जति हामीलाई गाह्रो भएको छ, जति मलाई गाह्रो भएको छ, तर पनि मलाई गाह्रो भएको जस्तो फिल भएको छैन, किनभने तपाईँहरूको लागि चाहिँ एउटा मनोरञ्जन दिन पाएको छु, मनोरञ्जन गर्न पाएको छु। त्यस कारणले गर्दाखेरि सपोर्ट गरिदिनु होला भन्छु म होइन। फेरि पनि भन्छु, सपोर्ट गरिदिनु होला please. Like share comment subscribe गरिदिन नभुल्नु होला भन्दै हामी अगाडि जान्छ गाइज। अगाडि बढ्दै पनि छौँ। माकुरी लास्टै रहेछ बाटो त यार। अब बाइक चाहिँ तलै राखेको छ गाइज, अब हिँडेर जानु अझै एक घन्टा लाग्छ। अगाडि बढ्ने क्रममा छौँ। अब त्यो चाँडोभन्दा चाँडो पुगिन्छ होला, अझै 15-20 मिनट लाग्छ। तपाईँहरूलाई हामीले बिचको क्लिप्सहरू देखाउन सकेनौँ, देखाउन नि पाइनँ। यतापट्टि अलिकति यहाँनिर भ्यू सानो देखिने ठाउँ रहेछ। हामी यो डाँडामा जाँदैछौँ। अब चाँडोभन्दा चाँडो र फास्टभन्दा फास्ट हामी निरीक्षण गरेर चाहिँ निक्लिने क्रममा छौँ। अब टाइम पनि धेरै छैन, त्यस कारणले गर्दा यही नै छ। कुन्चेबगल भन्दा हामी धेरै नै माथि आइसकेका छौँ। वाउ वाउ, कडा कडा ढिलो आयो कडा आयो भनेको यही हो कि क्या जस्तो लागिरहेको छ गाइज। ल गाइज, हामी यहाँसम्म चाहिँ आइपुग्यौँ होइन। अझै 15 मिनट जति लाग्छ। एकछिन आराम गरेर थकाइ मेटेर अब निस्किने प्लानिङमा छौँ। त्यस कारणले गर्दा अहिले चाहिँ एकछिन थकाइ मेट्नु पर्यो गाइज। लास्ट थकाइ पर्यो लास्ट। पहिला त गाउँमा धेरै हिँड्थेँ यसै गरेर, तर अहिले अब हिँड्ने बानीहरू हराएछ गाइज। चाहिँ हाम्रो बिचबिचमा काटिएको छ भिडियो, किनभने कन्टिन्यू हामीले खिच्न सकेनौँ, किनभने यत्रो लामो बाटो छ, तपाईँहरूको भिडियो पनि लामो हुन्छ होइन। त्यस कारणले गर्दा भिडियो चाहिँ स्किप नगरिकन फुल टाइम हेरिदिनु होला र वाच टाइम पनि हाम्रो चाँडो पुगोस् होइन, त्यति त सपोर्ट गरिदिनुहुन्छ गाइजहरूले। र यति भन्दै हामी अगाडि बढ्ने क्रममै छौँ र यहाँको भ्यूहरू हेर्दाखेरि रमाइलै छ र मजा नै आइरहेछ। यो बाटो हिँडेर म धेरै पछाडि हिँड्यौँ। काठमाडौँको भ्यूहरू पनि एकदम राम्रो देखिरहेछ। सँगसँगै जाउँ है गाइज, हामी सँगसँगै हिँड्नुहोस्, तपाईँहरू पनि सँगसँगै हिँडेको फिल गर्नु होला, त्यत्तिकै पनि हाइकिङ हुन्छ है त। लास्ट गाह्रो, खुट्टा पनि काम्न थालिसक्यो यार। आउनु चाहिँ हामीसँग सँगसँगै रहनु होला, सँगसँगै रहनु होला। तपाईँहरूको लागि यति दुःख गरेर हाइकिङ आएको छौँ। यहाँको टुरिज्म प्लेस हो यो, तपाईँहरू भिजिट गर्नु होला। अहिले चाहिँ हामी बाटो थाहा नभएर बाइक तलै राखेर आयौँ। अब तपाईँहरू आउँदाखेरि उताबाट झोरदेखि सिधै गाडी लिएर आउनु सक्नुहुन्छ, बाइक लिएर आउनु पनि सक्नुहुन्छ। अब आइपुगे गाइज, अब हिँड्नुहोस्। अब साथमा 2 मिनट मात्रै रहनु होला। 2 मिनटभित्र हामी पुरा भ्यूहरू तपाईँहरूलाई देखाउँछौँ। भिडियो स्किप नगरिकन लाइक सेयर सब्सक्राइब नछुटाइकन र हामी अगाडि बढ्दैछौँ। भिडियो स्किप नगरिकन कन्टिन्यू रहनु होला। 2 मिनट मात्रै छ, धेरै छैन। अब हेर्न सक्नुहुन्छ अगाडि चाहिँ नेपालको झन्डा देखिरहेछ। देख्दाखेरि थोरै देखिन्छ बाटो, एकदम म्याक्सिमम्। ओहो, अब भरे बेलुका चाहिँ धेरै वर्षपछिको निन्द्रा आज बेलुका लाग्नेवाला छ। एकदमै हामी अब तल पुग्न पो कति सजिलो अथवा गाह्रो हुने हो थाहा छैन। अब जाने भनिसकेपछि बिचमा आएर फर्किन मिलेन। तपाईँहरूको लागि भए पनि हामी जान त पर्यो। मेरो लागि त जाँदा पनि हुन्थ्यो, नजाँदा पनि हुन्थ्यो, तर सबैको लागि यो चाहिँ एउटा स्मरणीय ठाउँ छ। त्यस कारणले गर्दा सबै आउनु गाइज। हामी त्यो यो औँलाले देख्ने ठाउँसम्म त्यहाँबाट हिँडेर आएको लगभग लगभग अहिले 1:25 भयो। 1 घन्टा 25 मिनट चान्चुन भयो हामी हिँडेर आएको। धेरै पछाडि हिँडेको एकदम लास्टै गाह्रो हुँदो रहेछ गाइज। र तपाईँहरूको लागि यति दुःख गरेर हामीले नेपाल भ्लग्सले तपाईँहरूको अगाडि भिडियो ल्याइराखेको छ र भिडियोलाई स्किप नगरिकन कन्टिन्यू हेरिदिनु होला। सँगसँगै लाइक सेयर सब्सक्राइब कमेन्ट्स गर्न नभुलिदिनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूको चाहना अनुसारको पनि हामीले चाहिँ एउटा भिडियोहरू बनाउने प्लानिङ गरेका छौँ हामीले। मलाई बोल्न पनि गाह्रो भइरहेछ, लास्टै गाह्रो भयो आज, धेरै पछाडि हिँडेको। त्यस कारणले गर्दा आउनुहोस्, अगाडि बढौँ, अब भ्यूहरू हेरौँ। र हामी धेरै टाढा आइसक्यौँ, भिडियो पनि लामो हुन्छ, सर्टकटमा अगाडि बढौँ गाइस। गाइस हामी आइपुगिसकेका छौँ। अब चाहिँ हामी यहाँको भ्यूहरू देखाउने क्रममा छौँ र यति दुःख गरेर यहाँ आइपुग्यो होइन। यहाँ आइपुगिसकेपछि एकदमै खुसी भएको छ होइन, किनभने तपाईँहरूको लागि यति दुःख गरेर यहाँसम्म आइदिन पाइयो, आइदिन सकियो, आइदिएँ म।
फाइनली गाइज हामी चाहिँ यो कुन्चेबगलको नेपालको झन्डा भएको ठाउँमा हामी नेपाल भ्लग्स आइसकेका छौँ र नेपालको झन्डा र नेपाल भ्लग्स एकदम मिल्दोजुल्दो छ। त्यस कारणले गर्दा पहिला नेपालको झन्डा पनि हेरौँ। एकछिन थाकिरहेको छु कि म लास्ट त्यो कस्तो भयो नि, धेरै पछाडि यसरी हिँडेको माटोक्ने। सो फाइनली गाइज हामी चाहिँ नेपाल भ्लग चाहिँ हामी नेपालको झन्डा मुनि आइपुगिसक्यौँ। आएर पनि हामीले यो जरोको यो जगको चाहिँ हामीले निरीक्षण गऱ्यौँ, हामीले छप्पी पनि मार्यौँ होइन। यति भन्दा भन्दै भिडियो कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ कमेन्ट गर्न नभुल्नुहोला ल, र सँगसँगै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आज म सुनिल श्रेष्ठ नेपाल भ्लगबाट चाहिँ बिदा चाहन्छु। हस्त नमस्ते गाइस, फेरि फेरि भेट्दै गरौँला।